उपनिर्वाचनको मिति नजिकिँदै गर्दा तयारी तीव्र। इलाम 2लाई प्रतिष्ठाको विषय बनाउँदै दलहरू, शीर्ष नेताको लावा लस्कर। हिरक महोत्सवमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव पदकले सम्मान गर्ने एमालेको निर्णय। मुलुकको अर्थतन्त्र रूपान्तरणका लागि वैज्ञानिक एवं प्राविधिक जनशक्ति आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ, घरमा आराम गर्दै। सत्ता सहकार्यलाई कमजोर पार्ने कुनै पनि काम नगर्न सत्तारूढ दललाई एमालेको आग्रह। काम नगरे कान निमट्न आउनुहोस् भन्दै इलामेली जनतामाझ मिलन लिम्बूले मागे उपनिर्वाचनका लागि भोट। तराईमा तातो हावा, जनजीवन प्रभावित। विवेकशील साझा पार्टीसहित 21 दललाई 7 दिनभित्र लेखा परीक्षण प्रतिवेदन पेश गर्न निर्वाचन आयोगको निर्देशन। आफ्नो दाबी सरदरको माग गर्दै लक्ष्मण चौधरीको रिट। इलाममा तरुण दलको भाषण, अन्तर्घात गर्नेलाई बोरामा हालेर फ्याँकिदिनु, म जिम्मा लिन्छु। भुटानी शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हालसम्म 678 गर्भवती तथा सुत्केरीको हवाई उद्धार। दलका शिक्षकलाई बर्खास्त गर्न 77 जिल्लाका इकाइलाई निर्देशन। नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक पौडेल विरुद्ध फेरि अर्को भ्रष्टाचारको मुद्दा दायर। हरिनाश गाउँपालिकाका अध्यक्षले गाउँपालिका अध्यक्ष र एमालेबाट राजीनामा दिए। कतारका अमिक शेख नेपाल आउन लागेको औपचारिक घोषणा। मोबाइल चार्ज गर्ने क्रममा एक बालकको करेन्ट लागेर मृत्यु। वीरेन्द्र तालको अवस्था सामान्य, अब कुनै पनि खतरा नरहेको विभिन्न निकायको भनाई। चलचित्र फिरफिरे फिरिरीको शुभ मुहुर्त। गुल्मीमा एकै दिन 13 ठाउँमा आगलागी, 83 घरगोठ र 75 चौपाई जले। अमेरिकी तल्लो सदनबाट युक्रेनका लागि 61 अर्ब डलर राहत प्याकेज पारित। र अमेरिकामा दिपेन्द्रको जर्सी सबैभन्दा बढी मूल्यमा बिक्री। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल वैशाख महिनाको 10 गते सोमबार, अप्रिल 22 तारिक, विश्व पृथ्वी दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इलाम क्षेत्र नम्बर 2 मा यही वैशाख 15 गते हुने उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। उपनिर्वाचनका लागि 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। निर्वाचनमा 12वटा दलले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन नजिक आउँदै गर्दा दलका केन्द्रीय नेताहरू इलाम केन्द्रित भएका छन्। उपनिर्वाचनको लागि कांग्रेसका अधिकांश शीर्ष नेताहरू इलाम केन्द्रित भएका छन्। कांग्रेसका उपसभापति धनराज गुरुङ र दुवै महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा पनि इलाम आउँदै जाँदै गरेका छन्। थापा चैत 30 गते इलामको गजरमुखी एक तप्का लगायतको क्षेत्रमा डम्बर खड्काको चुनावी सभा र घरदैलोमा सहभागी भएका थिए। उनी पुनः वैशाख 8 गते आमसभामा सहभागी हुन इलाम पुगेका हुन्। अर्का महामन्त्री शर्मा अधिकांश समय इलाममै बसेका छन्। टिकट वितरणको विषयलाई लिएर इलामका नेताहरूका बीच मात्रै नभएर मतदातासम्म यसको प्रभावका परेको देखेपछि इलाममा कांग्रेस नेताहरूको दौडधुप देखिएको हो। इलाम उपनिर्वाचनमा भेषराज आचार्य र डम्बर खड्काको उम्मेदवारीको आकांक्षी रहेका थिए। अधिकांश कार्यकर्ता भेषराजको पक्षमा भए पनि पार्टीले खड्कालाई उम्मेद्वार बनाएपछि पार्टी एक भएको सन्देश दिन कांग्रेसका नेताहरू इलाम केन्द्रित छन्। आचार्य फरक विचार समूहका नेता डाक्टर शेखर कोइराला निकट हुन्। उम्मेद्वार बनेका खड्का भने पार्टी सभापति शेरबहादुर देउवा निकट मानिन्छन्। कांग्रेसेतर पक्षका नेता शेखर कोइराला समेत इलाम पुग्दै पार्टी एकता भएको सन्देश दिन खोजेका छन्। उनी वैशाख 4 गते इलाम पुगेका थिए। उनले लारुम्बा स्थित किराँत धर्मगुरु आत्मानन्द लिङदेनलाई समेत भेटेका थिए। यसै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि इलाममा आफ्ना उम्मेद्वार मिलन लिम्बूलाई जिताउन सम्पूर्ण शक्ति खर्च गरिरहेको छ। पार्टी सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम अग्ले, डिपी अर्याल इलाम केन्द्रित छन्। यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठ, प्रतिनिधि सभा सदस्य तोसीमा कार्की पनि इलाम 2 को गाउँ गाउँ र टोलमा घुमिरहेका छन्। रासपा सभापति तथा गृहमन्त्री लामिछानेले उम्मेदवारी घोषणा कार्यक्रममा सहभागी हुन समेत इलाम पुगेका थिए। लामिछाने शुक्रबार माङसेबुङ गाउँपालिकाका विभिन्न स्थानमा आयोजित चुनावी सभामा सहभागी भएका थिए। यस्तै नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व उपसभामुख शिवमाया तुम्हाम्फेको नेतृत्वमा इलाममा एमालेको चुनावी मोर्चा हाँकिरहेका छन्। पार्टीका तर्फबाट उम्मेद्वार बनेका सोहाङ नेम्बाङको चुनावी कार्यक्रम हाँक्नका लागि पार्टीका अन्य स्थायी कमिटी सदस्यहरू पनि आउने जाने गरेका छन्। वैशाख 5 गते इलामको मंगलबारेमा भएको सभालाई सम्बोधन गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आएका थिए। उनले कार्यक्रममा बोल्दै इलामको विकासको निमित्त जिम्मा सोहाङ नेम्बाङलाई दिन र आफूले भने सोहाङ नेम्बाङको जिम्मा लिने भन्दै मत मागेका थिए। सोहाङलाई नेकपा माओवादी केन्द्र, नेपाल परिवार दल र नेपाल कम्युनिस्ट पार्टीले पनि सघाएका छन्। सो चुनावी सभामा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, परिवार दलका अध्यक्ष एकनाथ ढकाल लगायत पनि सहभागी भएका थिए। एमाले, कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक नेकपा एकीकृत समाजवादीका नेता पनि इलाममा आइरहेका छन्। सो पार्टीका तर्फबाट जितबहादुर राई उम्मेद्वार छन्।
नेकपा एमाले पार्टीको हिरक जयन्ती महोत्सवमा राष्ट्रिय गौरव पदकबाट पूर्व राष्ट्रपति एवं पूर्व पार्टी उपाध्यक्ष विद्यादेवी भण्डारीलाई सम्मान गर्ने भएको छ। शनिबार र आइतबार ललितपुरको गोदावरीमा बसेको पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकबाट प्रस्ताव प्रस्तुत गरिएको हो, जसमा प्रतिनिधि परिषद सदस्यले सहमति जनाएका छन्। प्रस्तावित पार्टीका तर्फबाट परिषद बैठकको अध्यक्षता गरेका पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहमति जनाएको जनाइएको छ। प्रस्ताव प्रस्तुत गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको लोकतान्त्रिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याएका राष्ट्रिय स्वाभिमान रक्षाका खातिर अडान लिएका व्यक्तिलाई सम्मान गर्ने घोषित योजना अनुसार हिरक जयन्तीमा पूर्व राष्ट्रपति भण्डारीलाई सम्मान गर्न लागेको बताएका छन्। नेकपा एमाले सोमबार पार्टीको स्थापनाको दिवसमा 75औं वर्षगाँठ मनाएको छ। पोखरेलले भने, हामीले महत्वपूर्ण ढंगबाट मुलुकको लोकतान्त्रिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याउनुभएका राष्ट्रिय स्वाभिमान रक्षाका खातिर अडान लिनुभएका व्यक्तिलाई सम्मान गर्न हाम्रो घोषित योजना रहेको छ। यही योजना अनुसार हामीले राष्ट्रिय प्रतिनिधि परिषदको बैठकबाट पार्टीका पूर्व उपाध्यक्ष एवं दुई दुई पटक गणतन्त्र नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभएका व्यक्ति, राष्ट्रिय पदमा निर्वाचित हुनुभएका व्यक्ति अत्यन्तै चुनौतीपूर्ण अवस्थामा रहेको उहाँको महत्वपूर्ण ढंगबाट खेलेको भूमिकाको अडान लिनुभएको र हामी सबैको एउटा गौरवको विषय बन्नुभएको आदरणीय विद्यादेवी भण्डारीलाई हामीले राष्ट्रिय गौरव पदकले सम्मान गर्ने प्रस्ताव यो राष्ट्रिय प्रतिनिधि सभाको बैठकबाट अगाडि बढाउँछौँ। यस समक्ष प्रस्ताव राख्न चाहन्छु। हामीले पार्टीको तर्फबाट हिरक जयन्ती महोत्सवमा सम्मान गर्ने महत्वपूर्ण व्यक्तिको रूपमा आदरणीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि बैठकको प्रस्तावको रूपमा अगाडि बढाउँछौँ। निर्णयका रूपमा यसलाई अगाडि लिएको पनि घोषणा गर्छु, उनले भनेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र तीव्र रूपमा रूपान्तरण गर्नका लागि वैज्ञानिक एवं प्राविधिक जनशक्ति आवश्यकता पर्ने बताउनु भएको छ। सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति प्रधानमन्त्री प्रचण्डले एक सुहाउँदो जनशक्ति देशलाई खाँचो पर्ने बताउनु भएको छ। विश्वविद्यालय शिक्षा औपचारिक र सैद्धान्तिक मात्र नभई व्यावहारिक जीवन उपयोगी तथा सामाजिक रूपान्तरणको लागि सहयोगी हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्र र जनताप्रति उत्तरदायी भएर कर्तव्य निर्वाह गर्न सक्ने जनशक्ति उत्पादन गर्नका लागि विश्वविद्यालयको ध्यान जानुपर्नेमा जोड दिनुभएको छ। युवाहरू राष्ट्रिय भविष्य हुन्, तसर्थ विश्वविद्यालयबाट निस्कँदा उनीहरू चरित्रवान र अनुशासित हुनका साथै राष्ट्र र जनताप्रति उत्तरदायी भएर कर्तव्य निर्वाह गर्न सक्ने हुनुपर्छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। मुलुकको लोकतान्त्रिक प्रणालीलाई थप सबल र सुदृढ बनाउनका लागि र अर्थतन्त्रलाई तीव्र रूपमा विकास गर्दै वैज्ञानिक जनशक्ति आवश्यक पर्छ। उनीहरू सृजनात्मक र युग सुहाउँदो हुनुपर्छ। विश्व शैक्षिक बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनका लागि पनि विश्वविद्यालयले शैक्षिक तथा व्यवस्थापकीय क्षेत्रमा समयानुकूल सुरक्षा गर्दै अगाडि बढ्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। सुदूरपश्चिम प्रदेशका नागरिकहरूको उच्च शिक्षाको पहुँच विस्तार गर्नका लागि विश्वविद्यालयमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको उल्लेख गर्दै उहाँले विभिन्न विधामा गुणस्तरीय जनशक्ति उत्पादन गरी मुलुकमा आवश्यक दक्ष जनशक्तिको खाँचो पूरा गर्न विश्वास विश्वविद्यालयले लिइरहेको र सहयोग पनि आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले खासमा यो विश्वविद्यालयले यस क्षेत्रमा निम्न र मध्यम आय भएका व्यक्ति र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न पुर्याएको योगदानको प्रशंसा गर्नुभएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। अस्वस्थ भएपछि ओलीले अहिले घरमा नै आराम गरिरहेको उनको सचिवालयले जनाएको छ। अध्यक्ष ओलीलाई रुगाखोकी, टाउको दुख्ने जस्ता समस्या देखिएकाले घरमा आराम गरिरहेका छन्। अध्यक्ष ओली अस्वस्थ भएपछि ललितपुर गोदावरीमा जारी सो पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा उनी सहभागी हुन सकेनन्। बैठकको अध्यक्षता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरेका थिए। सत्तारूढ प्रमुख घटक नेकपा एमाले सत्ता सहकार्यलाई कमजोर पार्ने कुनै पनि काम नगर्न सत्तारूढ दललाई आग्रह गरेको छ। आइतबार ललितपुरको सनराइज हलमा आयोजित राष्ट्रिय महाधिवेशन प्रतिनिधि बैठकमा समापन समारोहमा 15 बुँदे समसामयिक राजनैतिक प्रस्ताव पारित गर्दै सो आग्रह गरेको हो। मुलुकलाई थप अस्थिरता र अन्यलतर्फ धकल्नको लागि कामप्रति सजग रहन र राष्ट्रिय लोकतान्त्रिक तथा जनतालाई हितमा थप जोखिम पार्ने कतैबाट पनि काम हुन नदिन सत्ता समीकरणका सबै राजनैतिक दललाई आह्वान गर्ने प्रस्ताव बैठकले पारित गरेको पार्टीका उपमहासचिव विष्णु रिमालले जानकारी दिएका छन्। एमाले आफ्नो पार्टीसहित नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादीका बीचमा पनि सत्ता समीकरणको निर्माण गरेको सत्ता साझेदारी गर्दै नयाँ सहकार्य आरम्भ भएकाले पनि सन्तोष व्यक्त गर्दै यस सहकार्यलाई सफल, परिणाममुखी र दिगो बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। यसैगरी पाँच दलले जारी गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प मार्फत आजको मुख्य समस्यालाई समाधान गर्नेतिर तत्काल तालिकाबद्ध रूपमा काम गर्न पनि सरकारलाई सुझाव दिएको उपमहासचिव रिमालको भनाइरहेको छ। विभाजन, घेराबन्दी र सत्ताको दुरुपयोग, मिथ्या प्रचारको बाढीलाई चिर्दै हाम्रो पार्टी राष्ट्रिय राजनैतिक मुख्य सम्भाग र पार्टीको रूपमा स्थापित हुन सकेको निष्कर्षका साथ पार्टीलाई निर्णायक शक्तिको रूपमा विकास गर्न संकल्प एमाले लिएको छ, रिमालको सुझाव छ। इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका मिलन लिम्बू, उनको थातल हो माङचेबुङ गाउँपालिका इभाङबाट उपचारका लागि दमक झर्न होस् या बिर्तामोड ओर्लिन सानोतिनो आँट चाहिन्न थियो। उनी सुन्थे दमकबाट रवि राकेसम्म बाटो कालोपत्रे हुँदैछ, तर उनले कालोपत्र भएको भने देख्न पाएनन्। इलामको पश्चिमी क्षेत्रमा मिलनलाई देउमाई तरेर आफ्नै जिल्ला सदरमुकाम पुग्न पनि सातो चामल लिएर हिँड्नुपर्ने थियो। स्कुल पढ्दाखेरि माओवादी सशस्त्र आन्दोलनमा उत्सर्गमा थियो। उनलाई माओवादीको परिवर्तनको नाराले प्रभाव पार्यो। माङ्सेबुङमा एक साता अगाडि घर दैलोमा भेटेका मिलनले सुनाए, माओवादीले यी सबै समस्याको समाधान गर्छ भन्ने लाग्यो अनि माओवादीको सशस्त्र आन्दोलनमा लागे। गाउँका सबै समस्याको समाधानका लागि माओवादी हो भन्ने लाग्यो। उनले लिम्बू पारामा भने, यो त होइन पो रहेछ त नि हौ। माओवादी शान्ति प्रक्रियामा आएपछि उनी पार्टीकै जिम्मेवार अनुसार पत्रकारिताको फिल्डमा आए। केही समय दमकमा बसेर पत्रकार गरेका लिम्बू त्यसपछि भने इटरी आए। 65-67 सालतिर इटरीमा पत्रकारिता गर्दै गरेका लिम्बूलाई इटरीको भूगोलले पनि सानो लागेर त्यसपछि काठमाडौँतिर हानिए। काठमाडौँमा केही वर्ष उनी नाम चलेका टेलिभिजनमा स्क्रिनमा देखिए। आदिवासीको हकमा उनले आफ्नो एजेन्डा लिएर जुन माओवादी सशस्त्र आन्दोलनका बेलामा काम गरेका थिए राम्रै बुझ्ने मौका पाए। यही एजेन्डाका कारण उनी आदिवासी जनजाति पत्रकार संस्था फनिजका विभिन्न कमिटीमा बसेर काम गरे। उनी फनिजको महासचिव भए। उनी माओवादी निकट प्रेस सेन्टरको सचिवमा पनि रहेका थिए। काठमाडौँ बस्दा उनको माओवादीका शीर्ष नेताहरूसँग राम्रै उठबस थियो। उनी आफ्नो गाउँको मुद्दा समस्या बारेमा माओवादीका नेतालाई सुनाउँथे। बेला बेलामा नेताहरूलाई माङ्सेबुङ र लारुम्बा पनि ल्याइरहन्थे। आफ्नो समुदायको कुरा नेताहरूले बुझ्छन् भनेर लागेको थियो र गाउँमा ल्याउँथे, उनले भने, तर बुझेनन्। गाउँमा खानेपानी, बाटो, उच्च शिक्षा समस्या जेउका त्यो भएको भन्दै उनले आफैले त्यसको लागि बदल्ने अठोट लिएर चुनावी माहौलमा उभिएको बताए। उनले भने, अरूलाई भनेर नहुने रहेछ, म आफै पनि अब किन नेता नबन्ने भनेर पो यतातिर लागे। मै पो नेता हुने रहर जाग्यो। लिम्बूले भने, इलाम 2 मा चुनावी चहल पहल बढिरहेको छ। घर दैलो अभियानमा व्यस्त मिलन लिम्बू त्यही दिन आफ्नै गाउँ इभाङ जाने तयारीमा थिए। उनका साथमा थिए रासपा नेता तथा प्रतिनिधि सभा सदस्य अशोक चौधरी र रासपा केन्द्रीय सदस्य रमेश प्रसाई। कच्ची सडकको धुलो छपक्कै छोपेको रासपाको झण्डा गाडीमा फहराउँदै उनी इभाङतर्फ लागे। बाटोमा गाडी रोकेपछि उनी काल्ला उक्लाउँदै मतदाताको घरतिर चाहन थाले। एउटा घरमा उनले भोट माग्दै सुरु गरे, भोट दिनु ल घन्टीमा, ल है सबैले घन्टीमा भोट हाल्नु है। अर्को घरमा उक्लिँदै फेरि भने, स्थानीयहरूलाई पनि नमस्कार, घन्टीमा भोट हाल्नुपर्छ है, आफ्नै गाउँठाउँको भाइ मैदानमा आउँदा भोट दिनुहुन्छ भन्ने आशा लिएको छु, उनले भनेका छन्। एकजना महिलाले भनिन्, अहिले नमस्कार गर्दै आउनुभयो, भोलि पर्सि त कोट्याउँदा पनि नसुन्ने होला, चिन्दा पनि चिन्नुहुन्न होला। उनले लिम्बू समक्ष गुनासो पोखिन्, अहिले जसरी आउनुभएको छ भोलि पर्सि पनि त्यसरी आउनु ल। लिम्बूले जवाब फर्काए, यो हातै काटेर फालौँ जस्तो लाग्छ नि, बुढा नेताहरूले बर्बाद गरे, नमस्कार गरे काम गरेनन्, नमस्कार गरे भोट पाए काम गरेनन् भनेर ठूलो गुनासो छ, म त काम गर्न पो आएको त, यसो गर्नुहुन्न। महिलासँग बिदा भएपछि उनले छेउमै रहेका पुरुषलाई भने, आफ्नो गाउँको दाजुहरूले भोट दिनु भएन भन्ने त गुनासो त नआउला, यसो नि आफ्नो गाउँको सबै भोट खराखुरुक दिनुहोस् है, पक्कै पनि मैले पाउँछु। त्यसपछि उनी काल्ला ओर्लिएर गाडीतर्फ झरे। बाटोमा देखेकाहरूलाई उनले घन्टीमा भोट हाल्न आग्रह गर्दै हिँडेका थिए। उनले मतदातामाझ भोट माग्दै भने, काम गरिन भने कान निमोठ्न आउनुहोस्, म तयार छु, उनको भनाइ छ। सर्लाहीसहित तराईको क्षेत्रमा तातो हावाले जनजीवन प्रभावित पारेको छ। त्यहाँ विगत एक सातादेखि दिनभर टन्टलापुरे घाम र अत्याधिक तातो हावा समेत चल्न थालेसँगै जनजीवन प्रभावित बनेको हो। तातो हावाले गर्दा अत्यावश्यक काम परेर बाहिर निस्किएका सर्वसाधारण र मोटरसाइकल चालक बढी समस्यामा परेका छन्। तातो हावा र टन्टलापुर घामका कारण अति आवश्यक काम परेर सडक बजारमा निस्कनु पर्नेहरू प्रभावित बनेका हुन्। विशेष गरेर मजदुरीमा निस्केका मजदुरहरू र खेतमा काम गर्ने किसानहरूलाई पनि चिकित्सकहरूले अहिले चलेको तातो हावामा असाध्यै दूषित रहेकाले यस्तो मौसममा सकेसम्म घरबाट बाहिर ननिस्किन सुझाव दिएका छन्। नगर अस्पताल ईश्वरपुरका इन्चार्ज डाक्टर दीर्घनारायण दासले धुलोसहितको अत्याधिक तीव्र गतिको तातो हावा चल्दा मानिसहरूमा धुलो तथा गर्मीजन्य संक्रमण बढ्ने जोखिम अत्यन्तै हुने बताएका छन्। उनले यस्तो मौसममा सकेसम्म घरभित्रै बस्न, प्रशस्त पानी पिउन, अस्वस्थकर खानेकुराहरू नखान र स्वस्थ रहने उपाय अपनाउन सुझाव दिएका छन्। डाक्टर झाले गर्मी र तातो हावाका कारण मानिसमा टाउको दुख्ने, शरीर शिथिल हुने, घाँटी दुख्ने, आँखा पोल्ने जस्ता समस्याहरू बढेको बताएका छन्। यस्तो मौसममा बालबालिका, ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिलाई अझै बढी ख्याल गर्नुपर्ने चिकित्सकको भनाइरहेको छ। यस्तै तीव्र गतिको तातो हावा चल्न थालेसँगै तरकारी, मकै लगायतका अन्य बाली नाली पनि सुक्दै गएको किसानहरूले जनाएका छन्। बाली नाली सुकेपछि किसानहरू चिन्तित बनेका छन्।
निर्वाचन आयोगले विवेकशील साझा पार्टी सहित 21 राजनैतिक दललाई एक साताभित्र लेखा परीक्षण प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। आयोगले आइतबार बसेको बैठकबाट निर्वाचन लेखा परीक्षण सम्बन्धी विषयमा राजनैतिक दललाई निर्देशन दिने र स्पष्टीकरण माग गर्ने निर्णय गरेको हो। आयोगका अनुसार आयोगमा दर्ता कायम रहेका राजनैतिक दलमध्ये आर्थिक वर्ष 79/80 को लेखा परीक्षण प्रतिवेदन तोकिएको समयावधिभित्र पेश गर्न 82 राजनैतिक दलमध्ये लेखा परीक्षण प्रतिवेदन सार्वजनिक नगर्ने 20 तोकिएको समयमा लेखा परीक्षण प्रतिवेदन पेश गर्ने र 13 राजनैतिक दलमध्ये लेखा परीक्षण प्रतिवेदन सार्वजनिक नगर्ने एउटा दल गरेर 21वटा रहेको जनाएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 41 को उपदफा 5 बमोजिम आयोगमा पेश भएको लेखा परीक्षण प्रतिवेदन सम्बन्धीका दलमा कार्यालय वा वेबसाइट, आम सञ्चार माध्यम, सामाजिक सञ्जालका माध्यम र एक साताभित्र सार्वजनिक गरी उपस्थित हुन आयोगले निर्देशन दिएको छ। आयोगका अनुसार आर्थिक वर्ष 79/80 को लेखा परीक्षण प्रतिवेदन तोकिएको समयावधिभित्र बुझाउने तर लेखा परीक्षण प्रतिवेदन सार्वजनिक नगर्ने राजनैतिक दलमा तराई मधेस फोरम, नेपाल परिवार दल, अन्य दलहरू पनि रहेको जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सांसद लक्ष्मण केशर चौधरी आफूले मुख्यमन्त्रीमा दिएको दावी सरदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर निवेदन दिएका छन्। मुख्यमन्त्री पदमा दावी पेश गर्न नागरिक उन्मुक्ति पार्टीका 7, नेपाली कांग्रेसका 18, नेकपा एकीकृत समाजवादीको 4 जनाले समर्थन गरेको रिट निवेदनमा उल्लेख छ। 52 जना सांसद रहेको प्रदेशसभामा सरकार गठनका लागि चाहिने बहुमतको संख्या हुँदाहुँदै प्रदेश प्रमुखले मुख्यमन्त्री पदमा जानबाट वञ्चित गरेको दावी सांसद चौधरीले गरेका छन्। प्रदेश प्रमुखले संवैधानिक सीमाको अतिक्रमण गरेको बताउँदै उनले मुख्यमन्त्री पदमा नियुक्ति हुन पाऊ भनी परेको दावीलाई रद्द, खारेज इत्यादि केही नगरिकन नयाँ आह्वान प्रकाशित गरेको र बिना आधार अरूलाई नियुक्ति गरेको र कार्य बदरको लागि पनि भागिरहेको जिकिर गरेका छन्। प्रदेश प्रमुख मुख्यमन्त्री पदमा नियुक्ति गर्नका लागि निर्णय गरेको काम कारबाही तत्काल कार्यान्वयन नगर्न नगराउन, पूर्व अवस्था कायम गरी आफूलाई नियुक्ति गर्न अन्तरिम आदेश जारी गर्न नेता चौधरीले माग गरेका छन्। नेपाल तरुण दलले वैशाख 15 को उपचुनावको सन्दर्भलाई लिएर इलाममा तरुण भेला आयोजना गरेको छ। उक्त भेलामा तरुण दलका अध्यक्ष विद्वान गुरुङले माओ पार्टी कांग्रेसका उम्मेद्वार डम्बर खड्कालाई जिताउन एकजुट हुन तरुण दलका युवाहरूलाई आह्वान गरेका छन्। इलाम 2 को 82 वडामा खटिएका तरुण दल कमान्डरले अध्यक्ष गुरुङलाई चुनाव खड्काले जित्ने कुरा विश्वस्त पारेका थिए। अध्यक्ष गुरुङले यदि नेपाली कांग्रेसकै मत बाँडिने सम्भावना रह्यो भने तरुण दलले रोक्नुपर्ने बताएका छन्। अरू कुनै पनि पार्टीको इलाममा विकास गर्न नसक्ने जिकिर गर्दै गुरुङले डम्बर नै यहीको लागि उपयुक्त भएको बताएका छन्। पार्टीभित्र अन्तर्घात हुने अवस्था देखियो भने त्यस्तो व्यक्तिलाई बोरामा हालेर बारीको पाटामा पुग्ने गरी फालिदिए हुन्छ, सम्पूर्ण जिम्मा म लिन्छु उनको भनाइ थियो। कार्यक्रममा नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङ, प्रदेश सांसद माननीय खगेन सिंह हाङमले सम्बोधन गरेका थिए। तरुण दल केन्द्रीय सदस्यको तर्फबाट निरज निरौलाले इलाममा डम्बर खड्काको विकल्प नभएको दावी गरे। भुटानी शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीश जय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाले सुनवाई पूरा नभएपछि सो मुद्दा हेर्दा हेर्दैमा राखेका हुन्। निलम्बित सचिव टेकनारायण पाण्डे सहितका प्रतिवादीहरूले पाटन उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिएका थिए। पाण्डेले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट पनि दर्ता गराएका छन्। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा र डाक्टर इन्द्रजित राई, शमशेर मिया, केशव दुलाल र सानु भण्डारी सहितका 10 जनाले उच्चमा आदेश गरेकामा उक्त आदेश विरुद्ध सर्वोच्चमा अपील गरेका हुन्। सरकारले अहिलेसम्म दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका 678 जना गर्भवती तथा सुत्केरीलाई निशुल्क हवाई उद्धार गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा तत्को राष्ट्रिय महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत 678 जना गर्भवती तथा सुत्केरीको निशुल्क उपचार गरी उद्धार गरेको व्यवस्था मिलाएको जनाएको छ। आर्थिक वर्ष 75/76 देखि यो कार्यक्रम लागू भएको हो। चालु आर्थिक वर्षबाट अहिलेसम्म 126 जनाको ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको निशुल्क हवाई उद्धार भइसकेको राष्ट्रपति महिला उत्थान समन्वय इकाइका प्रमुख निता शर्माले जानकारी दिनुभएको छ। दुर्गम क्षेत्रमा नजिकको स्वास्थ्य संस्थाले दिएको सिफारिसलाई आधार मानेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयको जानकारीमा यो इकाइले तत्काल नेपाली सेनाको हेलिकप्टरबाट निशुल्क उद्धार गरी उपचार हुने व्यवस्था मिलाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेका शिक्षक कर्मचारीलाई कारबाही गर्न शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2081 वैशाख 4 गतेको मन्त्री परिषदको निर्णय अनुसार केन्द्रले गरेको निर्णयमा कारबाही गर्न इकाइहरूलाई निर्देशन दिएको हो। केन्द्रको शिक्षा व्यवस्थापन समन्वय शाखाका अधिकृत हरिबहादुर श्रेष्ठले 77वटै जिल्लाका इकाइलाई परिपत्र गर्दै कारबाही गर्न भनेका हुन्। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी विभिन्न राजनैतिक दलको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको, महाधिवेशन प्रतिनिधि भएको भन्दै शिक्षा मन्त्रालयमा उजुरी परेको थियो। ती उजुरीलाई आवश्यक अनुसन्धान गरी कारबाही गर्न शिक्षा मन्त्री सोमनाथ श्रेष्ठले केन्द्रबाट निर्देशन दिएकी थिइन्। सोही आधारमा केन्द्रले इकाइहरूलाई परिपत्र गर्दै अनुसन्धान गरेर कारबाही गर्न आग्रह गरेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल विरुद्ध गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले आइतबार विशेष अदालतमा दायर गरेको मुद्दामा पौडेलबाट 23 करोड 75 लाख रुपियाँ बिगो माग दावी गरेको छ। आमदानीको तुलनामा अस्वाभाविक आर्जन देखिएको भन्दै अख्तियारले अकुत सम्पत्ति कमाएको निष्कर्ष समेत निकालेको छ। गएको असोजमा दायर भएको पेमेन्ट गेटवेको मुद्दालाई लिएर उनको विषयमा विशेष अदालतले शुक्रबार मात्रै दोषी ठहर गरेको थियो। यो मुद्दामा अदालतले आउँदो 25 गते फैसला सुनाउँछ। स्याङ्जाको हरिनाथ गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्धरले पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत हरिनाथ गाउँपालिकाको अध्यक्ष र एमाले पदको हरिनाथ गाउँपालिका कमिटी अध्यक्ष दुवै पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। जिल्ला कमिटिका हरुवाहरूलाई मात्रै पद दिएको भन्दै गाउँपालिका अध्यक्ष र एमालेबाट राजीनामा दिने उनले घोषणा गरेका हुन्। दोस्रो पटक चुनावमा गठबन्धनलाई पराजित गर्दै दुई पटक जितेको म जस्तो ठेट्नाहरूको पार्टीमा कुनै पनि स्थान र मूल्याङ्कन नरहेको कारणले पनि यो पार्टीमा बसिरहन मनले मानेन उनले लेखेका छन्। एमाले सचिव पद्म अर्याल र नारायण मरासिनीले गोजीबाट नाम निकालेर 9 जिल्ला कमिटी पदाधिकारी बनाएको उनको आरोप छ। कतारका सरकार प्रमुख अमीर शेख तमिम बिन हमाद अल थानीले नेपालको भ्रमण गर्ने तय भएको छ। कतार अमीर शेख नेपाल आउने बारेमा परराष्ट्र मन्त्रालयले आधिकारिक घोषणा गरेको हो। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणमा अमीर शेख अप्रेल 23 गते नेपाल भ्रमणमा आउने भएका छन्। अप्रेल 24मा उनी स्वदेश फर्कने कार्यतालिका रहेको छ। अमीर शेख नेपालमा रहँदा राष्ट्रपति पौडेलसँग भेटघाट गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति पौडेलले कतारका अमीर शेख को सम्मानमा राजकीय भोजको आयोजना गर्ने जनाइएको छ। अमीर शेखले 24 अप्रेलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्नेछन्। वार्तापछि दुवै नेताले द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर कार्यक्रम सहित सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशबीचको विकास साझेदारी लगायतका एजेन्डामा छलफल भइरहेको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपाल स्थित कतारी दूतावास र परराष्ट्र अधिकारीहरू भ्रमणको तयारीमा जुटेका छन्। कतारबाट सरकारी टोली आएर एजेन्डा लगायतका विषयमा छलफल गरेर फर्किसकेको छ। अमीर शेख पहिलो पटक नेपाल भ्रमणमा आउन लागेका हुन्। यसअगाडि गत नोभेम्बरमा नै नेपाल भ्रमणमा आउने चर्चा चलेको थियो। त्यसको तयारी सुरु भइसकेको थियो, तर अन्तिम समयमा भ्रमण स्थगित भएको थियो। यस्तै सम्झौताहरूमा मस्यौदाहरू आदान प्रदान भइसकेको मन्त्रालयले जनाएको छ। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एक बालकको मृत्यु भएको छ। लालीगुराँस नगरपालिका 5 तेह्रथुम दागपा बस्ने कालु बहादुर लिम्बुको 8 वर्षका छोरा सुदीप लिम्बुको करेन्ट लागेर शनिबार बेलुका मृत्यु भएको हो। आफ्नै घरको कोठामा मोबाइल चार्ज गर्ने क्रममा मल्टिप्लग सर्ट भई करेन्ट लागेर गम्भीर घाइते भएका उनको उपचारका लागि बसन्तपुर अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। गोर्खाको चुमरुम्री गाउँपालिका 1 सामा गाउँको वीरेन्द्र तालको अवस्था अहिले सामान्य बनेको छ। आइतबार बिहान वीरेन्द्र तालमा खसेको हिमपहिरोबाट तालको पानी छचल्किएर बग्दा बुढी गण्डकी नदीमा पानीको सतह बढेको थियो भने सामा गाउँबाट साम्दो जाने पैदल मार्गको एउटा काठेपुल पनि बगाएको थियो। तर अहिले अवस्था निकै सामान्य रहेको र केही पनि आत्तिनु पर्ने अवस्था नरहेको गाउँपालिका अध्यक्ष निमाल लामाले जानकारी दिनुभएको छ। गाउँपालिकाले पनि अर्को सूचना निकालेर अवस्था सामान्य रहेको र बुढी गण्डकी किनारामा सामान्य सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै पर्यटन विभागका निर्देशक राकेश गुरुङले पनि अवस्था सामान्य भएकाले पर्यटकलाई अत्याउने गरी सूचना प्रवाह नगर्न संचार माध्यम लगायत सबैलाई आग्रह गर्नुभएको छ। लार्केपास जाने घ्याप्पो खोलामा एउटा काठेपुल बगाउनु बाहेक बाढीले कुनै पनि क्षति नगरेको उहाँको भनाइरहेको छ। मनास्लु आधार शिविरका होटल व्यवसायी मिङमाटी लामाले पनि अवस्था अरू बेलाको जस्तै सामान्य रहेको बताउनु भएको गुरुङको भनाइरहेको छ। बिहान तालको पानी छचल्किँदा स्थानीय खोला र बुढी गण्डकीमा सामान्य बाढी आएको जिल्ला प्रशासन कार्यालय गोर्खा र गृह मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको थियो। बिन्दवासिनी क्रिएसनको ब्यानरमा मनोज कुमार अधिकारीको प्रस्तुतिमा निर्माण हुन लागेको फिल्म फिरफिरे फिरिरीको शुभ मुहुर्त गरिएको छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीचमा मुहुर्तसँगै फिल्मको छायाङ्कन सुरु गरिएको हो। फिल्मको जेठको पहिलो साताभित्र छायाङ्कन सक्ने लक्ष्य निर्माण युनिटले लिएको छ। आगामी दशैंमा रिलिज गर्ने योजनासहित फिल्म निर्माण हुन लागेको हो। निर्माता अधिकारीले यसअगाडि नौजरा पारी, मंगलसूत्र जस्ता फिल्म निर्माण गरेका थिए। फिल्मको निर्देशन नवीन भट्टले गर्दैछन्। भट्टको यो निर्देशनमा डेब्यू फिल्म हो। सोसल हरर कमेडी जनरामा निर्माण हुन लागेको हसन लागेको फिल्ममा लेखक सन्दीप श्रेष्ठ र नवीन भट्ट रहेका छन्। फिल्ममा शङ्कर सेडाई, भावना उप्रेती, रविना केसी, पिटर प्रिन्स, सन्दीप श्रेष्ठ र मनोज कुमार अधिकारीको अभिनय रहेको छ। जितु तामाङको छायाङ्कन र पिटर प्रिन्स कार्यकारी निर्माता रहेको फिल्ममा प्रशान्त शिवाकोटीले संगीत दिनेछन्।
गुल्मीमा शनिबार जिल्लाको 13 ठाउँमा भएको आगलागीबाट 83वटा घरगोठ जलेका छन् भने 75 पशु चौपाई मरेका छन्। यस्तै एउटा ट्र्याक्टर, दुईवटा कुटानी पिसानी मिल र दुईवटा किराना पसल, एउटा मन्दिर पनि जलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगलागीबाट 2 जना मानिस र 7 पशु चौपाई घाइते भएका छन्। जिल्लाको इस्मा गाउँपालिका राडीखोला वडा नम्बर 4 को कोटकटरी र मुर्किना, गुल्मी दरबार गाउँपालिका 6 बलायचौर, मोसीकोट नगरपालिका 5 आपचौर र अर्लाङकोटमा शनिबार आगलागी भएको थियो। यस्तै मालिका गाउँपालिका 1 म्यालचौर, मदानी गाउँपालिका 1 घडेरी, छत्रकोट गाउँपालिका 1 होङ्गा, धुरकोट गाउँपालिका 6 कुरम चाल्ने, वडा नम्बर 4 रातापोखरी र रुद्रक्षेत्र गाउँपालिका 1 भटुवाकोडामा पनि शनिबार आगलागी भएको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक शंकर पोखरेलका अनुसार इस्माको सिङदुखा, कुटकुटरी र हाजीखोलामा आगलागी भएको र बढी क्षति पुर्याएको छ। सिङदुखामा मात्रै 13 घर र 25 गोठ जलेर नष्ट भएका छन्। घर गोठ जलेपछि स्थानीय बासिन्दा खुला आकाशमुनि बाँच्न बाध्य भएका छन्। मरेका पशु चौपाईको व्यवस्थापन पनि हुन सकेको छैन। इस्मामा शनिबार दिउँसो आगलागी हुँदा धेरै गाउँले एउटै विवाहमा भोजमा सहभागी थिए। स्थानीय बासिन्दाका अनुसार पसलमा भएका सामानहरू जलेको र पशु चौपाई जलेका छन्। आगलागी हुँदा घरमा एक्लै थिए। उनले भने, घरको सामान झिक्न भन्दा ज्यान बचाउन लागे, उनको भनाइ छ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ युक्रेनको सहयोगका लागि 61 अर्ब डलर राहत प्याकेज पास गरेको छ। हाउसमा भएको मतदानमा उक्त प्रस्तावको पक्षमा 311 र विपक्षमा 112 मत परेको थियो। यो प्रस्ताव अब सिनेटमा जानेछ। सिनेटबाट समेत यो प्रस्ताव पास हुने सम्भावना रहेको छ। दुवै सदनबाट पारित भएपछि राष्ट्रपति जो बाइडेनबाट स्वीकृत भएपछि यो प्रस्तावले कानूनी रूपमा मान्यता प्राप्त गर्नेछ। राष्ट्रपति जो बाइडेनले यो सहयोगपछि युद्ध रोकिने र हजारौं जिन्दगी जोगिन सक्ने दावी गरेका छन्। हाउस अफ का अनुसार उक्त प्रस्ताव पारित भएपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले खुसी व्यक्त गरेका छन्। रुसी आक्रमण झेलिरहेको युक्रेनले अमेरिकी सहयोग नआए तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएको थियो। युक्रेनसँगै अमेरिकी तल्लो सदनबाट इजरायलका लागि 26 अर्ब डलर सहयोग प्याकेज गर्ने पारित भएको छ। गाजामा मानवीय सहयोगका लागि पनि 9 अर्ब डलरको राहत प्याकेज समेत पारित भएको जनाइएको छ। अमेरिकामा नेपाली क्रिकेट टिमका खेलाडी दिपेन्द्र सिंह एरीको जर्सी सबैभन्दा बढी मूल्यमा बिक्री भएको छ। अमेरिका स्थित नेपाली संघ संस्थाले आयोजना गरेको अक्सनमा दिपेन्द्र सिंह एरीको जर्सी सबैभन्दा बढी मूल्यमा बिक्री भएको हो। दिपेन्द्रको जर्सी क्रिस्टल कणेलले 1050 डलरको बोली लगाएका हुन्। टेक्सास राज्यको अर्बिङ सहरमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेट समर्थकसँग अन्तर्क्रिया गरेका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट अर्को भिडियोमा भेट हुने बाचक साथ बिदा हुन्छौँ। नमस्कार।